बल्छी लिएर चाहिँ FICES fees पकाउनु पर्ने हुन्छ। नबिसाउँदै खाएको खाइ हुनुहुन्छ त हौ तपाईँले त। आम्मामामामा।
यस्तो दामी हुन्छ राँगाको पनि होइन।
बा।
पिरो चाहिँ, पिरो त बनाएकै हुन्छ अलरेडी।
अचार पनि अर्ग्यानिक है।
दामी छ।
पहिलाको हो कि?
सँगले यहाँ माछा मात्रै पारेर त भएन, खानु पनि पर्यो, बाँच्नु पनि पर्यो। अनि बाँच्नुको लागि चाहिँ टक्क यहाँ आगो बाल्ने काम पनि हुँदैछ। टक्क हामीले चाहिँ के के लिएको छौँ भने एउटा लेग पिस छ, अनि यो पखेडा सकेडा, अनि मेन माल चाहिँ यहाँ चाहिँ सुँगुरको मासु। आम्मामा। हेलो गाइस, स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो भ्लगमा। अनि टक्कसँगले आज चाहिँ के छ भन्दाखेरि चाहिँ आज यहाँ नाइस नाइस कुरा हुन जाँदैछ। यहाँ त्यहाँ माथि हामी चाहिँ घुम्नु जान आँटेको छौँ क्या। कतिखेर जाँदै? मेरो लागि के को 1500 चाहिँ?
खै तिमीहरूले काम गरेको।
बा, 1500 छ त हौ।
सुमितले दिएको हौ।
सुमिताले दिएको?
अँ। त्यहाँबाट 1000 भइगयो त नि।
यस्तो घुम्न जानै मन लाग्ने छोडो। पैसा दिएको त क्यान्सल गरिदिनु पर्छ जस्तो छ। माछा फिसिङ गर्नु जान आँटेको, फिसिङ गरेर 3 किलो पक्रिसक्यो?
3 किलो पक्रिसकेको छ। अँ। अनि त्यसपछि बाँकी चाहिँ उयो वडा गर्ने।
के वडा?
त्यो यस्तो के भन्छ त्यो?
बल्छी?
अँ, बल्छी हो।
अँ।
फिसिङ।
Fishing rod. अँ। 3 किलो अघि त्यो दाइहरू चाहिँ उतै हुनुहुन्थ्यो, उता उतैबाट गइसक्नु भएछ। अनि टक्क अहिले हामी चाहिँ यहाँबाट एकछिनमा लाग्नुपर्ने हुन्छ। दाइ।
एकछिनमा होइन नि, जाने बेला भयो नि।
अनि भेना। भेना ठिक छ?
तिमीहरू चाहिँ मासु लिएर जाऊ न ल।
के को मासु?
सुँगुर पनि लाने हो, कुखुराको पनि लाने हो।
अँ।
अनि माछा हो त फ्राई।
ए।
माछा चाहिँ सबैले फ्राई भन्नुपर्छ है केटा।
बोकेछु, आम्मा, ह्याप्पी हानिदिनु पऱ्यो गइकन। भर्खर उठेर आएको म त।
1000 सुल्लिने गरी हान्नु पर्छ।
1000 त सुलाउनु पऱ्यो नि त अनि। ल, अब यहाँ एकजना दाइ आउनुहुन्छ अनि हामी चलिदिनु पर्ने हुन्छ मासु लिएर टक्कसँगले। कहाँ जाने
चाहिँ? जाने हो कि तेरो बाइक तँ लैजा।
अँ।
जोइ सुमितसँग चढ्छ, भेना मसँग चढ्छ।
अँ। ल।
ल।
टक्कसँगले हामीले यहाँ मासु पनि लिएर आइसक्यौँ। त्यो स्कुटीको चाबी। टक्कसँगले यहाँ के के लिएको छौँ भन्दाखेरि सेकुवा खाने मासु अनि विङ्स चाहिँ यहाँ छ टक्कसँगले। अब यति लिएर चाहिँ हामी चलिदिनु पर्ने हुन्छ। सेकुवा पोलेर खानु, माछा पोलेर खानु, कस्तो खानेमा त टकटक जुर्ने क्या आम्मा। तर जुरेको होइन नि यो त फेरि, यो त सब आफ्नो डोले खाएको। 1000 रुपियाँ हालेको छु, अब 1000 रुपियाँ त असुल गर्नु पऱ्यो। अब कस्तो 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 मान्छे छ यहाँबाट चाहिँ हामी चिनेको चिनेको छौँ। अब उता चाहिँ को को छ, उता चाहिँ फाल्टै ग्रुपहरू भन्दै हुनुहुन्थ्यो, के कस्तो छ होइन। टक्कसँगले जानुपर्ने हुन्छ। अब चाहिँ हामी यहाँबाट लाग्यौँ भन्दा एकछिन बस्नुपर्ने छ अनि चलिदिनु पर्ने। टक्कसँगले हामी यहाँबाट चाहिँ जानुपर्ने हुन्छ। टक्क दाइहरू पनि निस्किसक्नुभयो। हो, नाइस नाइस। यहाँ भोक बोकेको छु, आम्मा, ओभर उठ भएर भोक लागिसक्यो क्या। गएर नाइस खानुपर्ने हुन्छ। 3 केजी जस्तो माछा पकाडिसक्ने भाइ, छिटो आऊ भन्दैछ। अब 3 केजी होइन, खाँदै गएको 4, 5, 6, 7 कति पुग्छ पुग्छ नि होइन। म चाहिँ मेरो नाइस बाइकमा, आफ्नो बाइकमा गएको क्या आज चाहिँ, सबैको बाइकमा होइन। चाहिँ टक्कसँगले यहाँ हामी यहाँ पानमारामा आइसक्यौँ। कोही पछाडि कोही अगाडि, के भयो भयो। यहाँ पुलमा चाहिँ नाइस नाइस नेपालको झन्डा छ क्या। आम्मा। नेपाली नेपालै नरहे, नेपालै नरहे। फटाफट यहाँबाट चाहिँ ननस्टप जानुपर्ने हुन्छ, ननस्टप। भोक लागेर झिने नि भइसक्यो। ल, अब उतै गएर भेट्नुपर्छ, के कस्तो हुन्छ होइन। भिडियो अन्तिमसम्म हेर्दै जानु होला। आज के हुन्छ, कसो हुन्छ होइन। त्यो हेरेर थाहा पाइहाल्नुहुन्छ तपाईँहरूले। चाँडै गाडीले के गर्दैछ, कस्तो गर्दैछ भन्ने कुरा होइन। ल, सिकाइ उतै गएर भेट्नुपर्छ अब चाहिँ। अब चाहिँ फाइनली हामी यहाँ माछा फार्ममा आइसक्यौँ माछा खानुको लागि। टक्कसँगले दाइहरू चाहिँ यहीँ हुनुहुँदो रहेछ।
यहाँको लोकल हो।
अँ, लोकल, लोकल। यहाँ चाहिँ रहेछ ए माछा फार्म।
फिसिङ गर्ने ठाउँ।
अब चाहिँ नाइस नाइस माछा झिक्दै खानुपर्ने हुन्छ। खोइ दुईजना दाइहरू चाहिँ माथिबाट आउँदै हुनुहुन्छ। हामी चाहिँ चल्दैसक्यौँ होइन, टक्क लगाएर दाइहरू आउँदै हुनुहुन्छ होला। बित्तिकै चाहिँ दुइटा कुकुरहरूले क्या मलाई चिनेको जस्तो क्या, यहाँ हेर्नु न।
के हो? हाँ? के हो? हाँ? के भयो? आम्मा। तर म यो कार्तिकमा जन्मेर पनि होला कि यो कुकुरहरूले चाहिँ मलाई ओभर माया गर्ने क्या, झुम्मिन आइहाल्ने क्या कुकुरहरू। ए मलाई डर पनि लाग्दैन नि त कुकुरहरूसँगै, यस्तो गर्दा पनि डर लाग्दैन, कस्तो गर्दा पनि डर लाग्दैन। अनि अहिलेसम्म मलाई कुकुरहरूले टोकेको पनि छैन क्या एकदम, किनकि म कुकुर लभर हो नि त। आइछ आइछ आइछ। छायो माछा चाहिँ टक्कसँगले यहाँ रहेछ। आमा,
पानीमा खस्छ झ्याम्मै।
फेरि हान्नु त भेना। माछा चाहिँ यहाँ लुकेर बसेको रहेछ क्या, हेर्छु माछै छैन। ऊ आम्मा। 3 केजी
छ नि।
अब फेरि खानै मन लागेन क्या। आम्मा, जिउँदै जिउँदै रहेछ। पाकपुक काटकुट पार्छ, पाकपुक पारेर खानुपर्ने हुन्छ। जिउँदै जिउँदै त कस्तो गिदी भयो क्या। ओइ टक्कसँगले यहाँ जन्मेदेखि कहिले यहाँ बल्छी नै हानेको छुइनँ। अनि टक्कसँगले यहाँ चारो र बल्छी चाहिँ उहाँ रहेछ। बल्छी त हान्न आउँछ नि भन्दै हुन्थ्यो, ए जन्मेदेखि हानेको हाने भन्दै थिएँ। ए म त फिसिङ रडै होला हानेको त यस्तो रहेछ नि त बल्छी त। यो चारो यहाँ छ, तर केही छैन, हान्दै न हान्दैमा त केही जाँदैन नि त होइन। एउटा चाहिँ यहाँ छ अरे, अर्को चाहिँ ऊ यहाँ कहाँ कटेजतिर छ भन्दै हुन्थ्यो। टक्क दुइटा बल्छी लिएर चाहिँ FICES fees पकाउनु पर्ने हुन्छ। नाइस नाइस होइन, यहाँ हान्नुपर्ने रहेछ क्या बल्छी चाहिँ टक्कसँगले। खोइ अर्को त कहाँ छ हौ, छैन त। टक्कसँगले अब बल्छी हान्नुपर्ने हुन्छ। हजुर ठुलो यहाँ हेर्नु न कत्रो आउँछ। तपाईँ नि हान्ने सुमित दाई हान्नु आउँछ? हजुर के भन्नुभएको? बा मैले त अस्ति चन्द्रमा झार्दै किन आएको नि त। ल टक्कसँगले अब यहाँ हान्नुपर्ने हुन्छ। अब यो ल अझै बल्छी हान्दैछौँ हामी, बल्छी हान्दैछौँ। आयो जस्तो छ, आयो जस्तो छ। ए होइन रहेछ, आयो जस्तो लाग्यो क्या, तर होइन रहेछ। कहिले न मैले हानेको पर्छ कि पर्दैन फेरि समस्या छ। हजुर तपाईँलाई अहिले ठुलो खाले माछा पर भन्ने बित्तिकै परिदिइहाल्छ तपाईँलाई, आइज आइज म यहाँ छु भनेर। ल एकछिन प्रतीक्षा गर्नुपर्ने हुन्छ माछाको, यहाँ कतिखेर पर्छ के पर्छ होइन। टक्क माछा निकालेपछि छसो देखाउँछु म के गर्छ रहेछ भनेर। मेरोमा माछा परेको थियो क्या, माछा परेको थियो अनि सुइँ यहाँ तानेको, सुइँ यहाँ उता गयो, फेरि यता आयो बल्छी, फेरि पानीमै छिरो क्या झन्नै। अनि त्यहाँ चाहिँ मैले छोडिरहेको छु। अब चाहिँ यहाँ टक्कसँगले यहाँ फोन कहीँ राखिराख्नु पऱ्यो, यहाँ नाइस नाइस देखाउनु पऱ्यो क्या टक्कसँगले। ए माछा ए भेनाको त माछा चारो खाइदिएको खाइदिए गर्दो रहेछ हौ। खै यो यहाँ खासै माछा पर्ला जस्तो चाहिँ लागेन मलाई। आम्मामामामा, त्यहाँ एउटा दुईटा तिनवटा चारवटा बल्छी हानेको, खोइ अहिलेसम्म माछा पर्दैन। आम्मामामामा, माछालाई थाहा भइसक्यो होला यिनीहरूले हान्छ अनि मलाई पक्रिन्छ भन्ने कुरा। खायो दाइ?
अनि यत्र हुन्छ नि यो चारो त कहिलेको रहेछ, अनि फुट्नु त फुट्दैन, अनि कहाँबाट खान्छ त यो त अनि बाहिरसम्म माग्नु नि त होइन, त्यहाँनिर नयाँ लाएको छ।
चारो? ल अब अहिले माछा खोइ पर्ला जस्तो त लागेन मलाई। सक्यो त, के के मगाएको, भोक लाग्यो त हौ। चटपटे सटपटे बनाइदिँदैन? बनाउँछ? भोक लागेर फाँक भइसक्यो। आम्मा, म चाहिँ गएको अब खानालाई अब।
यो त मेरो त कि हो कि पर्तेछ क्या, मेरो त कि उयो धेर भएछ क्या चारो होइन, उयो के भन्छ
चारो। माछा हान्दा हान्दा नि ओभरै भोक लाग्यो क्या। टक्कसँगले यहाँ चाहिँ चटपटे
चटपटे चाहिँ दामी रहेछ, हेर्न त्यो उयोहरू हालेर। के भन्छ अरे यो? यो कालो कालो भटमास होइन भाइ, के के हो?
भटमास।
भटमास हो।
दामी रहेछ।
यतिको बनाउनु पर्यो क्या चटपटे चाहिँ। होइन?
हो।
हाँ?
ल, अब चाहिँ हाम्रो त्यो बल्छीमा चाहिँ खासै माछा नपर्ला जस्तो भयो कि, माछा पनि परेन।
यहाँ छ।
अब चाहिँ टक्कसँगले अघि पारेर राखेको माछा चाहिँ यहाँ छ।
अघि पारेर राखेको यहाँ छ।
अब यही हानिदिने अब।
है?
हो।
चट्ट सफा गरेर ल्याममा हान्ने अब।
दामी।
होइन त भाइ? हो दाजु, सही।
हो। दामी खाने हो नि त आज।
हो भाइ, खाने।
भोक भोकै आएको छु म, अब पर खाने।
भाइ, के को लागि आउनु यहाँ? लैजाउनु न।
त्योभन्दा अगाडि चाहिँ अघि चटपटे खाइहाल्यौँ, अब फेरि कोक सोक के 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 खानुपर्ने हुन्छ। ए। अब चाहिँ एकछिन भयो नि यो भोक हटाउनुको लागि चाहिँ, भोक हटाउनुको लागि चाहिँ कोक सोक खाएर होइन एकछिन। त्यहाँ चाहिँ सेकुवा पकाउनुको लागि कोइला रेडी हुँदैछ क्या, त्यहाँ आगो बल्दैछ। अब चाहिँ यहाँ टक्कसँगले यहाँ माछा मात्रै पारेर त भएन, खानु पनि पऱ्यो, बाँच्नु पनि पऱ्यो। अनि बाँच्नुको लागि चाहिँ टक्क यहाँ आगो बाल्ने काम पनि हुँदैछ। टक्क हामीले चाहिँ के के लिएको छौँ भने एउटा लेग पिस छ, अनि यो पखेडा सकेडा, अनि मेन माल चाहिँ यहाँ चाहिँ सुँगुरको मासु। आमामा। यसले टिपेर भाग्देला नि यसले उडिकन म्याउ कि म्याउ गर्दैछ।
यो को हो?
अब टक्कसँगले सुरुमा चाहिँ सफा गर्नुपर्ने हुन्छ।
कुन हो?
यो त दामी छ यार, यसले सफा गरिदिनु पर्ने हुन्छ। नाइस नाइस सफा गरौँ अनि मासु पोल्नुको लागि रेडी।
ओ भाइ,
तर के भएको, मासु नै चेप्दैन त चिम्टीले त। ल।
कालो भयो।
हजुर, पानी ल्याउनु भयो?
यस भाइ।
ल। अब चाहिँ यहाँ टक्क फाइनली हाम्रो यहाँ आगो पनि भइसक्यो, कोइला सोइला पनि दामी व्यवस्था भइसक्यो। तर चिम्टै भएन क्या, मासु पकाउँदैन रहेछ मजाले। अब चाहिँ मासु पोल्ने हो, ल्याम ल्याम।
छिर्नु आँट्यो।
चेपेन क्या चिम्टाले नै।
भाइ त फेरि हो नि।
यहाँ मासु चाहिँ पोलेको कि, तर यो धेरै यो जङ्गल जङ्गल भएर क्या यहाँ यस्तो भएर यो पानी नै, पानी अरे हावा धेरै आएर यो आगो आगो भयो क्या, सबै मासु यस्तो कालो कालो भइसक्यो। आम्मामा। हामीले चाहिँ त्यहाँ तल माछा उयो सेकुवा पोल्दै थियौँ, उपर हावा आयो क्या, त्यसपछि अलिक यहाँ आएको छौँ। आम्मामा।
कहाँ हो? यता, यता, यता।
यस्तो र यस्तो कानमा पकाउनु पर्ने।
नहुने रहेछ नि तल त पनि।
ल, अब यहाँ चाहिँ भट्टाभट यहाँ माछा पक्र्ने काम हुँदैछ।
ल्याइहाल्नु त।
यहाँबाट सबै माछा पक्र्ने काम।
सानो।
मलाई खाँदा खाँदै न्याक्क भयो क्या, आम्मा, पोल्दा पोल्दै न्याक्क भयो क्या। टक्क मासुहरू अझै छ, आम्मा, पखेडा सकेडा। यी भेनाहरू डटफट हान्दै हुनुहुन्छ यता। ए, बियर खाने, बियर खाने, के के खाने, के के खाने। यहाँ टक्कसँगले यहाँ हाम्रै माछा पनि बनिँदैछ। दामी। आज त पार्टी हुने, खाएको खाइ, खाएको खाइ, के के खाने खाने। कुखुरा नि खाने कुरा आउँदैछ, के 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 खाने कुरा आउँदैछ, माछा पनि आउँदैछ। यहाँ सुँगुर, कुखुरा, पखेडा पनि छँदैछ।
पखेडा माछा उस साइडमा लडिरहेछ।
ठिक छ नि भेना? नबिसाउँदै खाएको खाइ हुनुहुन्छ त हौ तपाईँले त, आम्मामामा।
यस्तो दामी हुन्छ आएको पनि होइन। पिरो त बनाएकै हुन्छ अलरेडी।
अचार पनि अर्ग्यानिक है।
दामी छ।
पहिला भने चाहिँ।
पहिलाको हो कि?
पहिला चाहिँ होला क्या?
यहाँ सकिन आँट्यो हाम्रो मासु, सकिन आँट्यो। अब यति मात्रै हो लास्ट मासु भनेको। हान्ने म दाइ, खुन मरो क्या, केही हुँदैन यी। काम भइसक्यो।
त्यसो नगरौँ न साथी।
यता हेर न यता।
बिमार हुन।
थोरै तान्नु त।
किन खुन मऱ्यो क्या?
यो बिरालो साह्रै करायो अलिकति।
यस्तो दामी भइरहेको छ नि, आम्मामा। यहाँ कुकुरलाई पनि दिनु है त, हेर्दैछ है यसले पनि।
होइन, यहाँ पाक्दैछ।
कुकुरहरूको लागि तर यहाँ बनिँदैछ क्या।
कुकुर होइन, केपी बाउ।
के विभागको लागि त्यो हेरेको माछाले आम्मामामामामा। यहाँ चाहिँ खाने धुनमा खाने धुनमा यहाँ चाहिँ बाइक चाहिँ पाकपुक आयो।
बाइक धनीलाई कति पीडा भयो।
बाइक धनी यहाँ बाइक चाहिँ पाकपुक भएछ त दाइ। ला खाने धुनमा यहाँ बाइक लडेकै थाहा भएन त। डाम डुम लडेर। छैन होला।
अर्कै देख्यो त बाइक।
अर्कै देखेँ।
होइन, केही भएको छैन।
ओ मेरो सुत्न आँटो।
यो त म बोकिदिइहाल्छु नि एकपल्ट।
मलाई कहाँ भनेको थिएन।
भाँचेछ?
छैन हौ, स्ट्यान्ड कहाँ?
छैन।
गाडी हो, गाडी हो।
आपत्ति पत्र।
गाडेको रहेछ।
यति लड्दा उयो ढुङ्गा हाल न, ढुङ्गा।
धन्न मेरो बाइकमा भेटेन। ल के छैन के छैन, यसो रमाइलोको बेला कहिलेकाहीँ यस्तो हुन्छ। यहाँ धेरै समयको बाद यहाँ बल्छी हान्दाखेरि चाहिँ हाम्रोमा फिस परिसकेको छ।
मर्दैन।
दामी माछा पकाउनु भयो है बेनाले त।
बवाल पऱ्यो। बवाल हो। अन्डा गर्छ, अन्डा छ यसको।
ल ल ल, पानीमा हालिहाल्नु न पर बाल्टीमा।
हालिहाल्नु हालिहाल्नु। हो, यसरी चाहिँ अड्किन्छ क्या ठुलो माछा।
हो, यसरी अघिदेखि माछा हानेको यसरी पर्नु नि जाल हानेपछि त परिघरि मात्रै पर्छ पर्छ। तर दामी माछा पर्छ है। आम्मा। जोस रमाइलो रमाइलो मजमज हुँदैछ यहाँ हाम्रो। बाल्टीमा हालिदिनु न यहाँ पानीमा। उहाँ हालिदिनु न त्यहाँ त्यो ढङ्गमा।
जाँदैन भाइ, जाँदैन।
जाँदैन?
ए तल मारेर हाल्ने नै यस्तोमै त हो। लु त हाल्नु त भाइ।
यताको अघि कम छ नि। तल उफ्रेर जान्छ।
यो चाहिँ उयो एक्वेरियममा पाल्ने खाले रहेछ क्या।
हो?
हो, लग्नु न अफिसमा पालिदिनु। दामी छ त माछा त।
उन्निसक्यो नि त।
ल यहाँ चाहिँ यो माछा चाहिँ पाल्नु लग्ने भन्दैछ अघि नै।
के पो पारेछ त?
यहाँ यत्रो धेरै छ पाल्नु लग्ने माछा चाहिँ। सँगले हाम्रो यहाँ दामी देख्न सक्नुहुन्छ माछा। आमामामामा। ल हान्नु त एउटा। सम्राट दाइ, एउटा हान्नु त।
एउटा हान्नु? कुन यो हाने ल?
ल। आमा, दामी छ दाइ।
नाइस।
मेरो पालो।
यो हो नि त।
जय।
दामी छ, दामी छ। Nice, nice.
Last बार यार माछा।
अब चाहिँ टक्कसँगले हाम्रो यो लास्ट बाइट आइसकेको छ। यहाँ विङ्स अनि माछा, यता साधेको के भन्छ चाउचाउ।
माछा मासु त हेर्नु मन लाग्नु छोडो।
यो चाहिँ हाल्दिनु पर्ला।
तपाईँको मिट मसला हालेको छ। कागती चाहिँ
दामी दामी। भन्नु।
पखेर चाहने भाइ।
ल अब चाहिँ खाइयो ओरियो पनि होइन। अब चाहिँ टक्कसँगले यहाँबाट घरतिर लाग्नुपर्ने हुन्छ। मोज भयो होइन दाइ?
मोज भयो दाइ।
हामी चाहिँ 1 2 3 4 5 6, मसँग 7जना। खै देखाउनु त। अनि हामीले पाल्नुको लागि चाहिँ माछा लगेको छौँ। कति तिनवटा जस्तो माछा लगेको छौँ। त्यो अघिको गोल्डन फिस अनि दुईवटा चाहिँ नर्मल माछा लगेको छौँ। टक्क। जे होस् मजमज भयो, दामी दामी भयो, उक्को उक्को भयो। ल हामी चाहिँ यो ठाउँमा आएको, यो सतीसाले। नाइस नाइस भयो, ए, उक उक भयो, ओभर भोकै आएको थिएँ। नाइस नाइस हानिदिएको, आम्मामा थाकै भयो। अब तल गएर भेट्नुपर्छ। अझ फेरि के कस्तो हुन्छ म देखाउँदै जान्छु तपाईँहरूलाई होइन गाइस। खाएर नि मोज गरेर पनि अफिसमा आइपुगेँ। टक्कसँगले हेर्नु न हौ, यहाँ हेर्नु WSES fees, आम्मा, यहाँ एउटा अनि यहाँ एउटा, दुइटा। यसको लागि पार्टनरले दियो क्या। कस्तो मजाले नदिए, ए यहाँ रहेछ। ए नाइस नाइस भयो, ब्ल्याक र गोल्डन।
अनि अब आज यति भन्दै भिडियोदेखि म बिदा माग्न चाहन्छु। तपाईँलाई भिडियो के कस्तो लाग्यो होइन, यसो छस्स कमेन्ट गर्नु होला, लाइक सब्सक्राइब गर्नु भन्न नबिर्सिनु होला। यति भन्दै भिडियोदेखि बिदा माग्न चाहन्छु म। भेट्नुहुन्छ भोलिको नेक्स्ट भ्लगमा। यो नोट गरेर बाई बाई गाइज।